सो बेसिकली भिजा सेन्टर AU भनेको चाहिँ हाम्रो एउटा बिजनेस अथवा प्लेटफर्म भनौँ, जहाँ चाहिँ तपाईँहरूले अलमोस्ट अल the कन्ट्रिजहरूको चाहिँ टुरिस्ट भिजा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ।
उम्,
हाम्रो इनिसियली चाहिँ त्यही अब भनौँ न कसरी चाहिँ त्यही भनिहालेँ फर्स्टमै, हामी चाहिँ समस्यालाई कसरी गर्ने भनेर गरेका थियौँ र को विवेक शर्मा फाउन्डरले चाहिँ गरिरहनु भएको थियो।
अँ,
तर अब यसलाई चाहिँ एउटै कम्युनिटी अथवा भनौँ न एउटै सीमित एरियामा नराखेर चाहिँ हामीले कसरी चाहिँ वर्ल्ड वाइड लान सक्छौँ। म त छैन है, अब धेरै गरेपछि हुन सक्ला, किनभने यो भिजाको रिक्वायरमेन्ट भनेको किप चेन्जिङ नि त, किन हामीले दिने होइन, हामीले चाहिँ सकेसम्म कसरी चाहिँ भिजा चाहिँ 100% आउँछ भनेर एप्लाई गर्ने हो, तर फाइनल डिसिजन चाहिँ इमिग्रेसनकै हुन्छ।
उम्, उम्। Planning to travel the world or expand your business internationally, getting the right visa shouldn't be a hassle. In today's video, I will be sharing a service that has helped thousands get their visas to countries all over the globe. It's called Visa Center AU. Stick around to find out how Visa Center AU can help you make your next trip smooth and stress-free. Let's welcome Prem Shrestha in Tell Behind the Curtain.
Thank you for welcoming me, and it's really good opportunity to be here, होइन। It's really, I think this platform is really good for us, like a service industry or भनौँ न यो चाहिँ कम्युनिटीमा पुग्नलाई चाहिँ I think this platform is really good.
अहिले अब धेरै धेरै नै हाम्रो अब बिजनेसहरू त धेरै नै छ नि त नेपालीको, अनि इमिग्रेन्ट्सको, स्पेसली अब नेपालीकै कुरा गर्दाखेरि। अनि त्यो ठाउँ कहिलेकाहीँ चाहिँ त्यो यो छ भन्ने थाहा हुन्छ, तर कसको हो के हो भन्ने थाहा हुँदैन नि त होइन। अनि कति ठाउँमा गयो त्यो चाहिँ त्यहीँ मात्र, त्यसको वरिपरि लोकलमा चाहिँ चिनेको हुन्छ, त्योभन्दा बाहिर कहीँ पनि चिनेको हुँदैन नि त होइन। त्यही भएर अब त्यही त त्यति टाढाबाट आउनुभयो होइन, धेरै अब धेरै भूमिका नबाँधौँ। अब हाम्रो यो भिजा सेन्टर AU, यसको यो यसको स्टोरी के हो त, यो कहाँबाट सुरु भयो, कसरी सुरु भयो?
So basically visa centre AU भनेको चाहिँ हाम्रो एउटा बिजनेस अथवा प्लेटफर्म भनौँ, जहाँ चाहिँ तपाईँहरूले अलमोस्ट अल the कन्ट्रिजहरूको चाहिँ टुरिस्ट भिजा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ होइन। त्यो थ्रुबाट चाहिँ अब यो चाहिँ हाम्रो विवेक शर्मा हुनुहुन्छ, उहाँ चाहिँ फाउन्डर हो। म चाहिँ रिसेन्टली जोइन भएको यो भिजा सेन्टर AUमा चाहिँ। अब हाम्रो यो बिजनेस चाहिँ कसरी सुरु भयो भन्दाखेरि एज हामी चाहिँ इमिग्रेन्ट हो नि त, इमिग्रेन्टको जुन भिजा लाउने त्यो प्रोसेस, जुन ह्यासल भनौँ न, अझ भनौँ तपाईँको विक पासपोर्ट भएको कन्ट्रीहरू नेपाल होइन, यो साउथ एसियाको चाहिँ तपाईँको विक पासपोर्ट हुन्छ, जसलाई चाहिँ एकदम गाह्रो हुन्छ नि जुन पनि भिजा लाउनलाई।
स्पेसली नेपाल हामी
त्यो थ्रुबाट चाहिँ जाँदाखेरि चाहिँ होइन कसरी चाहिँ हामीले यसलाई अलिकति सजिलो बनाउन सकिन्छ डिफ्रेन्ट, किनभने हरेक कन्ट्रीको रिक्वायरमेन्ट डिफ्रेन्ट हुन्छ भिजा एप्लाई गर्नलाई होइन। त्यही दौरानमा चाहिँ यसलाई चाहिँ हामीले कसरी चाहिँ अब स्ट्रिमलाइन गर्न सकिन्छ, किनकि यो I think हाम्रो नेपाली कम्युनिटीमा चाहिँ यस्तो खासै गरेको छ जस्तो लाग्दैन। त्यहाँ भिजा गर्ने मान्छेहरू चाहिँ हुनुहुन्छ, तर हामीले चाहिँ अल कन्ट्रीको भनौँ न टुरिस्ट भिजा मात्रै चाहिँ कसरी चाहिँ सजिलो तरिकाले चाहिँ एप्लाई गर्न सकिन्छ भनेर चाहिँ त्यो चाहिँ हाम्रो जुन भोगाइ थियो त्यो फिलफुल गर्नलाई चाहिँ यो सुरु गरेको खास चाहिँ।
स्पेसली अब टुरिस्ट भिजा पनि त अब तपाईँले जहाँबाट पनि अप्लाई गर्न पाइयो त्यो कि अस्ट्रेलियामा भएको?
हाम्रो मेन टार्गेट चाहिँ अस्ट्रेलियनमा बसिरहनु भएका सबैजना जो पनि हुनुहुन्छ, जुन नेसनल ब्याकग्राउन्ड भए पनि त्यसमा डजन्ट म्याटर, तर हामी चाहिँ यो चाहिँ वर्ल्ड वाइड जहाँबाट पनि हाम्रो स्लोगनै छ कि अब भिजा सेन्टर AU भन्दाखेरि चाहिँ AU चाहिँ हामीले खास चाहिँ अराउन्ड you भनेर चाहिँ टार्गेट गरेका हौँ। तर हाम्रो अर्को स्लोगन भनेको चाहिँ one stop visa solution any time everywhere, अथवा चाहिँ अन टाइम अथवा ग्यारेन्टी अन टाइम भनेर चाहिँ हामीले सुरु गरेँ, जसले चाहिँ तपाईँ अब विदेशमा बसिरहनु भएको छ अथवा भनौँ युरोप, युके, अमेरिका होइन, अनि तपाईँ चाहिँ अब दुबईतिर हुनुहुन्छ, जहाँ हुनुहुन्छ मजाले एप्लाई गर्न सक्नुहुन्छ हाम्रो वेबसाइटको थ्रुबाट पनि।
त्यही त अब जस्तै कति हुन्छ त, जस्तै यहाँ अब बाउ छोराछोरीहरू सिटिजन भएर बसेको छ, अब अस्ट्रेलियाको पासपोर्ट पनि ठिकै छ नि त होइन, जानलाई धेरै देश छ नि त, अनि I think top 10मै पर्छ होला होइन, अहिले नयाँ लिस्ट निस्केको छ फेरि।
हजुर
तर अब बाबुआमा आउनुहुन्छ अथवा भाइ बहिनी आउँछन् होइन, अनि ल न्युजिल्यान्ड जाउँ न त, अथवा अहिले त बालीलाई पनि भिजा लाउनुपर्छ भने, जस्तै अब ल भियतनाम जाउँ न त, एसियन कन्ट्री त हो उतापट्टिको, तर अब तरिका कस्तो कहिलेकाहीँ सोच्दै हुन्छ नि त, त्यहाँ गएर सर्च गर्नु पऱ्यो, सबै इन्फर्मेसन खोज्नु पऱ्यो, अप्लाई गर्नु पऱ्यो, कहिलेकाहीँ मिल्दै मिल्दैन, दिँदैन नि त होइन।
हजुर हजुर हो, मिल्दैन।
त्यहाँदेखि त्यस्तो बेला चाहिँ I think it's really good initiative जस्तो लाग्यो मलाई।
हजुर, त समस्या नै त्यही समस्यालाई चाहिँ हामीले कसरी चाहिँ सजिलो तरिकाले एकै ठाउँमा चाहिँ भनौँ न त्यो सुविधा लिन सकिन्छ भनेर यो सुरु गरेको हो। हाम्रो क्लाइन्टहरू पनि धेरै त्यही समस्याबाट गुज्रिनु भएको छ, जसलाई चाहिँ हामीले हेल्प पनि गरिसकेका छौँ र अझ धेरै पनि गर्ने प्लानमा छौँ भनौँ न।
100% त्यही त एउटा motive, target, you're solving the problem भयो नि त यो त ठ्याक्कै जुन चाहियो मान्छेले। हामीले सोच्दाखेरि चाहिँ घुम्न गइन्छ र भनेर त yes, people do go. Student भिजामा पनि अमेरिका जान मिल्छ, अरू देशहरू जान मिल्छ।
मिल्छ मिल्छ।
there are अब त्यो के के रिक्वायरमेन्ट हो त्यो प्रेमजी र उहाँको टिमलाई थाहा हुन्छ होइन। कति कति भयो यो भिजा सेन्टर ए स्टार?
यो सुरु गरेको चाहिँ अब इनिसियली सुरु गरेको चाहिँ एटलिस्ट 3 इयर्स जति भइसक्यो, तर म एज अ को फाउन्डर इन्भल्भ भएको चाहिँ धेरै भएको छैन। हाम्रो इनिसियली चाहिँ त्यही अब भनौँ न कसरी चाहिँ त्यही भनिहालेँ फर्स्टमै, हामी चाहिँ समस्यालाई कसरी गर्ने भनेर गरेका थियौँ र विवेक शर्मा फाउन्डरले चाहिँ गरिरहनु भएको थियो। तर अब यसलाई चाहिँ एउटै कम्युनिटी अथवा भनौँ न एउटै सीमित एरियामा नराखेर चाहिँ हामीले कसरी चाहिँ वर्ल्ड वाइड लान सक्छौँ ताकि तपाईँलाई सजिलो होस् कि अब तपाईँ मानौँ युएसएमा बसिरहनु भएको छ, तपाईँलाई जानु पऱ्यो, हामी अस्ट्रेलियामा हो तर पनि त्यो सर्भिस चाहिँ युएसमा बसिरहनु भएका नेपाली अथवा अरू ब्याकग्राउन्डका मान्छेहरूले पनि प्रयोग गर्न सकोस् भनेर चाहिँ हामी त्यो पाथवे चाहिँ गइरहेको छौँ।
होइन राम्रो हो तर अलिकति नेममा चाहिँ अलिक एयु भन्ने बित्तिकै अस्ट्रेलिया त्यो एउटा चाहिँ हुने, मलाई पनि त्यही लागेको थियो। भिजा सेन्टर एयु भन्दाखेरि चाहिँ एयु अब अस्ट्रेलिया हो नि त ए।
अब सुरुमा हामीले सोच्दाखेरि त्यो थिएन नि त, भन्नाले अब अरू ठाउँमा पनि जाइन्छ होला, तर अहिले चाहिँ होइन यसरी जानु हुँदैन। तर एयु भनेको हाम्रो अस्ट्रेलिया पनि हो, तर पनि त्यसमा चाहिँ हामीले अराउन्ड you भनेर चाहिँ त्यो सेन्टर is around you भनेर हामीले राख्न खोजेका छौँ क्या।
राइट राइट, त्यही त, त्यो एकदम सही रहेछ त। यो गर्नुभन्दा अगाडि के गर्नुहुन्थ्यो? What were you involve in?
मेरो पर्सनल ब्याकग्राउन्ड चाहिँ म चाहिँ business background, business in a sense अब मैले बिजनेस चाहिँ गरेको भन्दा पनि मेरो पढाइ चाहिँ बिजनेस म्यानेजमेन्टतिर थियो। मेरो चाहिँ मैले ब्याचलर चाहिँ मैले युकेबाट गरेको, Anglia Ruskin University, international business management भनेर। त्यो सकाएपछि अस्ट्रेलिया आयो, यहाँ चाहिँ मैले मास्टर इन अकाउन्टिङ गरेँ फ्रम सिडियु युनिभर्सिटी। त्यही ब्याकग्राउन्ड अनुसार चाहिँ मेरो चाहिँ अब मलाई चाहिँ यस्तो हुन्छ नि बिजनेस कसरी गर्ने, किनभने पढ्दाखेरि पनि धेरै बिजनेसहरू मैले सुरु पढेँ, अब प्रोजेक्टहरू पनि गरियो र अनि यसलाई चाहिँ कसरी चाहिँ अब साँच्चीकै आफूलाई पनि गर्न मन लाग्ने कि क्युरियस हुने कसरी गर्न सकिन्छ भनेर चाहिँ मैले चाहिँ धेरै बिजनेसहरू ट्राई गरेँ। अब सुरुमा अस्ट्रेलिया आउँदा मैले चाहिँ अब इबेहरूमा सामानहरू बेच्थेँ चाइनाबाट मगाएर त्यतिखेर। तर त्यतिखेर चाहिँ अलिकति टाइमिङ, किनभने धेरै स्टुडेन्ट भिजा थियो होइन, त्यतिखेर चाहिँ टाइमिङ नमिलेर त्यो भिजा त्यो बिजनेसलाई चाहिँ मैले कन्टिन्यू गर्न सकेन। तर फेरि पछि चाहिँ अब आफ्नो एकाउन्टिङ कामको सँगसँगै चाहिँ फेरि मैले आफ्नो पर्सनल बिजनेस सुरु गरेँ, जुन चाहिँ मेरो पर्सनलाइज्ड गिफ्टहरू बेच्ने अनलाइन, त्यो बिजनेस चाहिँ अलिक कन्टिन्यू छ। तर पनि अब मैले के नयाँ गर्न सकिन्छ भनेर भन्दाखेरि चाहिँ यो भिजा सेन्टर एयु अथवा भनौँ यो भिजा हाल्ने चाहिँ एकदम युनिक पनि लाग्यो। यसलाई चाहिँ हाम्रो कम्युनिटी अथवा अरूसँग भएको प्रब्लमसँग रिलेट पनि भयो र आफूलाई पनि त्यो समस्या भइरहेको थियो र यसलाई कसरी गर्न सकिन्छ भनेर चाहिँ यसमा जोडेर अहिले हामी अगाडि बढ्दैछौँ।
भनेपछि आफ्नै काम गरौँ, आफैको लागि गरौँ भन्ने एउटा रहेछ नि त होइन।
त्यो चाहिँ पहिलादेखि नै थियो, अरूको काम गर्दा गर्दा पनि होइन यो मैले भनौँ न अब यसमा यो मेहनत चाहिँ म आफै गरेँ भने कतिको गर्न सकिन्छ भनेर चाहिँ सोचि नै रहेको हुन्थ्यो क्या। तर पनि कहिले कहिले चाहिँ के हुन्थ्यो भने अब किनभने आफ्नो काम सुरु गर्दाखेरि चाहिँ अब रिस्क हुन्छ नि त, पैसा आउँदैन भन्नासाथ, अनि केही आफ्नो समस्याहरूले गर्दा चाहिँ तपाईँले काम गर्नै पर्छ क्या।
एउटा क्यास फ्लो भएन भने अलिकति गाह्रो हुन्छ नि त। आफूसँग यदि सेभिङ छ भने it's different story होइन, तर अब आफूलाई पिआर पनि चाहिएको छ, पढिसक्नु पनि परेको छ, क्यास फ्लो पनि चाहिएको छ, घर पनि चाहिएको छ, बच्चा नि हुनुपर्ने छ, धेरै धेरै लट अफ फ्याक्टर्स इन्भल्भ नि त।
चाहिएको छ।
अनि एउटा क्यास फ्लो भएन भने अलिकति गाह्रै हुन्छ नि त।
हो, त्यही क्यास फ्लो समस्याले गर्दा नै अब कति बिजनेसहरू पनि अथवा आफूले सोचेको जसरी गर्न पनि सकिएन। तर अहिले चाहिँ अब अलिकति आफ्नो एउटा सेटल पनि भइसक्यो, अब चाहिँ यसलाई नै केही गर्न सकिन्छ कि अब फ्युचरमा के हुन्छ थाहा छैन, तर हाम्रो जुन भिजन छ त्यो भिजन सक्सेस भयो भने त केही नै हुन्छ भन्ने चाहिँ लागेको छ।
Best of luck, best of luck.
Thank you, thank you.
अब मान्छेहरू माझ पुर्याउने त हो यो कुरा भनेको।
हजुर हजुर
अब धेरैजना प्रायः अब lot of them younger जेनेरेसनहरू they do it online. अब म पनि प्रायः अनलाइन गर्छु, तर अब धेरै अब अमेरिका भन्ने बित्तिकै अमेरिका कसरी जाने त? अब अस्ट्रेलियन सिटी जानलाई त अलिकति सजिलो छ, तर अब नेपाली पासपोर्ट हुने बित्तिकै there are certain things, यति 4 पेजको एप्लिकेसन भरेर इन्टरभ्यू दिन जानु पऱ्यो, there are lot of factors involve नि त त्यसको लागि, होइन?
हजुर हजुर हजुर।
हाम्रो यो कुन देश चाहिँ एकदम पपुलर छ हाम्रो यो क्लाइन्टहरूमा चाहिँ?
अहिले चाहिँ मोस्टली नर्मल्ली चाहिँ अब तपाईँले गुगलमा पनि रिसर्च गर्नुभयो भने चाहिँ अहिले मोस्टली चाहिँ एसियन कन्ट्रीहरू हुन्छ नि, जुन अब इस्ट एसियन जस्तै कि अब साउथ एसियन कन्ट्रीहरू चाहिँ मोस्ट पपुलर छन्। अब अस्ट्रेलियामा चाहिँ अस्ट्रेलियाबाट जाने पपुलर कन्ट्रीहरूमा चाहिँ I think सबैभन्दा अगाडि चाहिँ इन्डोनेसिया, बाली नै आउँछ तपाईँले डेटाहरू हेर्नुभयो भने। त्यसको साथपछि चाहिँ अब जापान भयो, अनि हाम्रो भियतनामहरू, थाइल्यान्डहरू चाहिँ एसियामा छन् भने अब यतापट्टि युरोपतिर अथवा चाहिँ यता गल्फ कन्ट्रीहरूमा चाहिँ दुबई त्यो चाहिँ पपुलर छन् अहिले चाहिँ। तर अरू पनि छन्, तर मेनली चाहिँ मान्छेहरू चाहिँ यी कन्ट्रीहरूमा चाहिँ एकदमै जान्छन्, किनभने एउटा चाहिँ चिप पनि भयो, अर्को चाहिँ अलिकति सजिलो पनि छ,
भिजाको केसमा अलिकति डिफ्रेन्ट होला।
अलिकति सजिलो छ भनौँ न अरू कन्ट्रीहरूमा भन्दा।
त्यही त, त्यो डन्टिङ प्रोसेसै हो नि यो पनि। भिजा लाग्ने होलिडेमै जानु पऱ्यो भने यो।
हो, गाह्रो छ। त्यही भएर हामीले पनि सकेसम्म त्यो प्रोसेसलाई चाहिँ सकेसम्म सजिलो तरिकाले होइन, दिमाग खराब नहुने तरिकाले गरौँ भनेर चाहिँ लागेको, जसले गर्दा तपाईँलाई आफ्नो होलिडे इन्जोय गर्न पाओस् के। भिजा लाग्यो होला, पेपर गर्ने कि प्याकिङ गर्ने कि प्लान गर्ने कि त्यो दिमाग भएन। जब तपाईँले भिजाको एउटा सर्ट आउट मात्र गर्न पायो भने अरू प्लान त हामीले बिस्तारै गर्न सकिन्छ नि।
प्रोसेसको कुरा गर्दा ल म एज अ क्लाइन्ट आएँ अरे, ल कस्तो हुन्छ त, walk us through the process.
So अहिलेको प्रोसेसमा चाहिँ हामीले चाहिँ अब तपाईँले हामीलाई फोनबाट अथवा चाहिँ भनौँ न मेसेजबाट कन्ट्याक्ट गर्न सक्नुहुन्छ भने अब फ्युचरमा चाहिँ हामी त्यो पनि पछि कुरा गरौँ, तर अहिलेको प्रोसेसमा चाहिँ तपाईँ कन्ट्याक्ट गर्नुहुन्छ अनि हामी तपाईँहरूलाई सोध्छौँ कि कुन कन्ट्री जाने, अब हामी किन डिफ्रेन्ट कन्ट्री गर्ने भएको भएर। त्यसपछि चाहिँ एउटा कन्ट्री जाने भएपछि कहिले जाने होइन, कतिजना जानु, किन त्यसमा पनि प्रोसेसले चाहिँ फरक पार्न सक्छ। आफ्टर that चाहिँ अब तपाईँलाई एउटा गाइडेन्स दिइन्छ कि यो कन्ट्री जान लाग्नु भएको छ भने यो यो डकुमेन्ट चाहिँ चाहिन्छ। फर इक्जाम्पल चाहिँ तपाईँलाई पासपोर्टको भ्यालिडिटी चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ, त्यो चाहिँ लेस देन 6 मन्थभन्दा हुनु हुँदैन, किनकि तपाईँले भिजा चाहिँ पाउनु पनि सक्नु होला, तर केमा हामी चुक्छ भने कहिले कहिले चाहिँ पासपोर्टको भ्यालिडिटी नै हुँदैन। अब म घुम्न जान्छु भनेर हुन्छ, तर पासपोर्टको भ्यालिडिटी नहुन चाहिँ तपाईँ त्यहाँ पछि
यो 6 मन्थ रुल चाहिँ युनिभर्सल नै हो कि क्या हो?
यो चाहिँ अलमोस्ट नै हो युनिभर्सल, तर कुनै कुनै कन्ट्रीमा चाहिँ 3 मन्थ्स पनि दिन्छन्, नभए चाहिँ प्रायः तपाईँले हेर्नु भने चाहिँ 6 मन्थ्स राख्छ उनीहरूले होइन। अब यसमा चाहिँ फेरि अर्को त्यो रुल्सले गर्दाखेरि चाहिँ गाह्रो हुन्छ क्या, भिजा पाउन सकिएला तपाईँले एप्लाई गर्नु होला, तर त्यो भ्यालिडिटीले गर्दा नै तपाईँ भिजा पाउँदैन, अनि तपाईँको प्लान सब चकनाचुर भयो भनौँ। त्यही भएर चाहिँ त्यो चाहिँ इम्पोर्टेन्ट छ। त्यही भएर त्यस्तो कुराहरू चाहिँ हामीले सानसानो कुराहरू चाहिँ हाम्रो क्लाइन्टहरूलाई सम्झाउँछौँ भनौँ, अथवा चाहिँ एउटा गाइडेन्स दिन्छौँ।
अब नर्मल्ली टुरिस्ट भिजाको लागि डकुमेन्टहरू चाहिँ के के चाहिन्छ सरसर्ती भन्दा?
अब त्यो चाहिँ डिपेन्ड्स अन कन्ट्री, कुनैमा
अब ल म let's check Switzerland for an example.
अब स्विजरल्यान्ड चाहिँ हामीले गरेका छैनौँ, तर पनि के भन्छ सरी, तर पनि त्यसमा चाहिँ के हुन्छ भने नर्मली चाहिँ एउटा सेट अफ डकुमेन्टेसन चाहिँ हरेक कन्ट्रीमा माग्छ। त्यो फेरि तपाईँको डिपेन्ड्स अन the nationality पनि भर पर्छ। त्यो सँगसँगै चाहिँ एउटा चाहिँ सेटअप जस्तै भनौँ, फर्स्टमा चाहिँ एउटा पासपोर्टको फ्रन्ट कपी चाहियो, तपाईँको एउटा पासपोर्ट साइज फोटो चाहियो।
चाहियो चाहियो।
त्यसपछि उनीहरूले टुरिस्ट भिजामा के हुन्छ भन्दाखेरि एउटा चाहिँ तपाईँलाई के रिटर्न टिकट, होटल बुकिङ भएको, अथवा तपाईँको कोही चिन्नु भएको छ त्यहाँ कोही छन् भने उहाँबाट एउटा इन्भिटेसन लेटरहरू त्यो पाएको। अनि त्यसपछि अर्को भनेको फन्डिङ, तपाईँले अब कति चाहिँ फन्ड तपाईँसँग छ, तपाईँले त्यो स्पेन्ड गर्नलाई मानौँ स्विजरल्यान्ड जाँदै हुनुहुन्छ भने स्विजरल्यान्डमा चाहिने बेसिक फन्ड हुन्छ नि आफ्नो कन्ट्रीको, ल मानौँ 3000 चाहिँ तपाईँलाई चाहिन्छ एक हप्तामा, भने त्यो फन्ड छ कि छैन त्यो चेक गर्छ। र अर्को चाहिँ तपाईँ साँच्चीकै जेन्युनली टुरिस्ट भिजाको लागि आउनु लाग्नु भएको कि चाहिँ यहाँ आउने भिजा लिने लुक्ने टाइपको हुन्छ नि, नफिर्ता जाने भनेर।
ओके।
त्यसको लागि अर्को भनेको चाहिँ तपाईँको होटेल भइहाल्यो, फ्लाइट भइहाल्यो, अनि अर्को भनेको चाहिँ तपाईँले त्यहाँ एक्टिभिटी के के गर्न लाग्नु भएको छ, त्यो एउटा एक्टिभिटीको पनि एउटा उनीहरूले कहिले कहिले चाहिँ माग्न सक्छ लिस्टहरू।
आइटिनरीहरू, ओके।
म यहाँ जान्छु, यस्तो गर्छु, यो टाइम स्पेन्ड गर्छु, त्यसपछि म चाहिँ यो टाइममा चाहिँ यहाँबाट निस्किन्छु भन्ने एउटा त्यो दिलाउन सक्नुभयो भने त्यो हुन्छ नि, त्यसपछि बल्ल तपाईँलाई भिजा पाउने हो क्या।
राइट।
त्यो चाहिँ हरेक कन्ट्रीको लागि चाहिँ एउटा त्यो डकुमेन्ट चाहिँ एटलिस्ट चाहियो।
त्यो उनीहरूले सेट अफ डकुमेन्ट्स बनाएको हुन्छ, अनि त्यस पछाडि तपाईँहरूले त्यो सर्ट आउट गरेर तपाईँहरूले त अब राख्नुभएको होला नि त सबै आफ्नो।
छ छ
अब त्यो प्रत्येक क्लाइन्टले खोज्ने, फोन गरेर सोध्ने बित्तिकै पुरा त्यसको वेबसाइटमा गएर त्यो त फिजिबलै हुन्न नि त। यो जस्तै युरोपियन देशहरूमा त कता एउटा भिजा लागेपछि कतिवटा देशहरू जान मिल्ने स्याङ्सन भिजाहरू हुन्छ।
छैन छैन। स्याङ्सन भिजा भन्छ।
सायद स्विजरल्यान्ड त्यो त त्यस्तैमा पर्छ कि युरोपियनको के हुन्छ
I think त्यो पर्छ होला त, मलाई थाहा भएन अहिले चाहिँ, तर डबल चेक गर्नुपर्छ।
होइन, मलाई टक्क दिमागमा आयो क्या, Switzerland it's a nice country नि त यसो हेर्दाखेरि।
कन्ट्री हो,
अनि त्यही त अब डकुमेन्टहरू, if there is someone wants to go out there and भिजाहरूको के के हो, स्टुडेन्ट भिजा होइन, टुरिस्ट भिजा, तर only tourist visa, student visa धेरै भइसक्यो अस्ट्रेलियामा, स्पेसली अस्ट्रेलियामा होइन।
ओन्ली टुरिस्ट भिजा हजुर।
अनि अब अहिलेसम्म गर्दाखेरि चाहिँ तपाईँहरूको अब कुन कुन पपुलेसनको कुन कुन ठाउँको मान्छेहरू चाहिँ अलिक धेरै नै आइरहेछ घुम्नको लागि अथवा
अहिले चाहिँ अब खै अहिले चाहिँ हाम्रो समहाउ नेपाली नै हुनुहुन्छ।
है?
कसरी चाहिँ I don't know, किन हामी खासै यही नेपालीलाई मात्रै गर्ने हो, अरूलाई नगर्ने भनेर हामीले भनेको पनि छैन। तर पनि मेबी हाम्रो ब्याकग्राउन्ड त्यही भएर अथवा हाम्रो सर्कल नै नेपाली भएर होला, हामीले एडहरू रन गर्दा पनि नेपालीहरूले नै एप्रोच गर्नुहुन्छ र हामीलाई नेपालीहरूले नै त्यो भिजा लगाइदिनु भनेर आइरहनु भएको छ।
सर
अरू कम्युनिटीको पनि आउँछ, जस्तै अब पाकिस्तानहरू, बङ्गलादेशीहरू, इन्डियनहरू, अब कहिले कहिले अस्ट्रेलियनहरू पनि आउनुहुन्छ र कहिले कहिले चाहिँ हाम्रो यो अफ्रिकन कन्ट्रिजहरू पनि का नागरिकहरू आउनुहुन्छ, उहाँले चाहिँ भिजा चाहियो भन्ने हुन्छ भने कहिले कहिले चाहिँ हामी फिजी, जसलाई चाहिँ बेसिकली भिजा चाहिएको हुन्छ नि, तर त्यसमध्येमा चाहिँ नेपाली चाहिँ नम्बर वानमा छन्।
है, नेपालीहरू त्यही त घुम्छन् नि, रमाइलो होइन। नेपालमा पनि खासमा घुमि त रहेको हुन्छ नि भित्रभित्र होइन।
हो, घुम्छन्,
अस्ट्रेलियामा यही प्रब्लम एउटा सबैको हाम्रो प्रब्लम क्या, जस्तै अब बसिरहेको हुन्छ, कहिले त्यो सोचिँदैन नि त बाहिर कहीँ घुम्न जाने, यहाँ जाने, उता जाने, बिजी लाइफ हुन्छ नि त।
त्यो पनि हो। अनि प्लस हाम्रो पासपोर्ट नै त्यस्तो छ कि जसले कति ठाउँमा भिजै पाउन गाह्रो छ। तपाईँ नेपाली पासपोर्ट भन्नासाथ मान्छेको हेर्ने नजरै फरक छ क्या।
त्यही त।
त्यसले गर्दा पनि मान्छेहरूलाई अलिकति हिचकिचाहट भनौँ न, त्यो जर्नी हुन्छ नि जुन भिजा प्रोसेसको, त्यसले गर्दा पनि होला जस्तो लाग्छ। अब आएर न होइन, आफूलाई पनि हुन्थ्यो पहिला होइन, अब नेपालको पासपोर्टले यहाँ जानु पाउँदैन, त्यहाँ जानु पाउँदैन यस्तो।
अब इन्डोनेसियामा त भिजा लाउनु पर्ने बनायो भने होइन, बाली अस्ति नैसम्म त अनअराइभल थियो नि त।
हजुर। बिफोर कोभिड चाहिँ त्यस्तो थियो, अनि आफ्टर कोभिड चाहिँ अहिले चाहिँ कति कन्ट्रीहरूलाई भिजा लाउनु पर्ने छ बनाएको छ, प्लस भिजा फी पनि दिनुपर्छ।
त्यही त, it was different नि त। बाली जानको लागि त सिधै पासपोर्ट लिएर गयो, त्यहाँ उत्रो, अनअराइभल भिजा हानिदिन्थ्यो, चलिदिइहाल्यो होइन। तर यो पासपोर्टको है यो कुरा, अब यसको धेरै के के इन्डेक्स फ्याक्टरहरू हुन्छ होला, तर I think देशको स्थिरता, देशले गरेको प्रगति, यस्तोहरू सबै कुरा हेर्छ होला क्या। लाइफ स्टाइल मान्छेको के के हुन्छ नि, हाम्रो यो इन्डेक्सहरू सानोमा सोसल स्टडिजमा पढिन्थ्यो है, जिडिपीहरू के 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 सबै फ्याक्टरहरू राखेरै पासपोर्ट चाहिँ हाइरार्की बनाउने होला क्या यिनीहरूले।
हजुर हजुर,
अनि त्यो देशका मान्छेहरूले खै यार it's a lot, किन नेपालको त लास्टै तल छ नि त हो।
छ छ, त्यही मलाई ठ्याक्कै सबै कुरा चाहिँ थाहा भएन, तर मेरो विचारमा पनि त्यही नै हो। किनकि तपाईँको त्यहाँ भएका मान्छे नागरिकलाई अब मानौँ मेरो कन्ट्रीमा आएर यहीँ बस्छ कि भन्ने जुन फिलिङ हुन्छ, कसरी भन्दाखेरि तपाईँसँग त्यो कन्ट्रीको चाहिँ अब इकोनोमी कस्तो छ अथवा त्यो कन्ट्रीसँग हाम्रो अरू कन्ट्रीको चाहिँ भनौँ न रिलेसनसिप कस्तो छ, त्यसले चाहिँ म्याटर गर्छ। जस्तै कि सिङ्गापुर एकदम राम्रो छ नि, तर नेपालीलाई त्यहाँ भिजै चाहिँदैन जानलाई।
थप है, ए चाहिँदैन, नाइस।
किन भन्दाखेरि अब चाहिँदैन।
अस्ट्रेलियनलाई चाहिँ चाहिन्छ?
अस्ट्रेलियालाई पनि चाहिँदैन, तर नेपालीलाई चाहिँ चाहिँदैन।
ए अँ, चाहिँदैन है।
त्यो गर्नेमा फिलिपिन भयो, हामी फ्री त्यहाँ जान सक्छ।
अनअराइभल भिजाहरू होइन? नाइस।
त्यो छ भने जस्तै, तर त्यही सिङ्गापुरमा बङ्गलादेशलाई चाहिन्छ।
ओके।
भनेपछि त्यो एउटा फ्याक्टर भयो, एउटा चाहिँ रिलेसनसिपको फ्याक्टर पनि भयो।
रिलेसनसिप।
तर मेनली चाहिँ I think त्यही हो तपाईँले भन्नुभएको जस्तै, त्यो भन्छ नि स्टेबिलिटी, त्यहाँको लाइफस्टाइल कस्तो छ, यो मान्छेहरूको अब भनौँ न अरू कन्ट्रीमा कस्तो एप्रोच भइरहेछ, अहिले मान्छे त्यहीँ बसिरहेछ कि, त्यो चाहिँ एकदम म्याटर गर्छ।
कति मान्छेहरू बाहिर गएको छ। अन्त नेपालको यस्तो याद गर्ने हो भने त अब अहिलेको के छ आर्थिक स्थिति, तर नेपाल देश पो गरिब हो त, मान्छे त गरिब होइन नि त, याद गर्नु न मान्छेहरू।
होइन, तर त्यही इन्भाइरोमेन्टले गर्दाखेरि अब मानौँ म यहाँ बसिरहेको छु म भने त्यो मान्छे यहाँ आउँछ भने, त्यो मान्छे मेरोमा आयो भने, बस्थ्यो भने मेरो रेस्पोन्सिबिलिटी त बढ्छ नि त एज अ कन्ट्री त।
राइट, एक्ज्याक्टली, त्यही त।
भनेपछि मैले त्यो मान्छेलाई यहाँ सबैलाई लिएर आयो भने त मलाई गाह्रो हुन्छ भने त्यो जस्तो नहोस् भन्नको लागि नै उनीहरूले एकदमै स्क्रुटिनी रूपमा गरेर सबै चेक गरेर मात्रै भिजा दिने गर्छ क्या।
त्यही त मलाई याद छ क्या, कति मान्छे विदेश त्यो टोलमा कति मान्छे बाहिर गएका हुन्छ याद गर्नु त। लिटरली हाम्रो अब हाम्रो गाउँबाट त्यो 90% अफ यङ जेनेरेसनहरू छैनन् क्या त्यहाँ, कि युएसमा छन् कि त अस्ट्रेलियामा छन् कि त युरोपमा काहीँ न काहीँ छन् क्या।
छैन हाम्रो सुरु सुरुमा हामी जब सानो भन्दा भनौँ न, जस्तै 20 वर्ष अगाडि कुरा गरौँ न, 20देखि 15 वर्ष अगाडि विदेश गयो भने कहाँ जानु भयो भन्दाखेरि जस्तै कतार, गल्फ कन्ट्रीको नामहरू सुनिन्थ्यो भने ए अस्ट्रेलिया गयो अथवा चाहिँ बेलायत गएँ होइन, अमेरिका गयो भने त ओहो भने जस्तो फिल हुन्थ्यो भने अहिले भन्यो भने हरेक मान्छे चिनेको कोही न कोही विदेशमै हुनुहुन्छ।
गल्फ कन्ट्रिज कोही न कोही विदेश गएको छ। It's a lot different even 10 years. त्यही हामीले सुन्दा र अबको त्यहाँ जन्मेकोले कहाँ छन् भन्दाखेरि ए सबै अमेरिका छन्, युएस छन्, ए के अरे अस्ट्रेलिया छन्, बेलायत छन् भन्ने हुन्छ। अब देशै रेमिटेन्समा चलेको देश भन्छ नि त नेपाललाई त होइन।
हजुर हजुर हो।
अनि अब यो भिजा प्रोसेसहरू गर्दाखेरि अहिलेसम्म अब एकदमै गाह्रो भएको देश कुनै छ जस्तै it was really challenging process भन्ने खालको चाहिँ?
अब च्यालेन्जिङमा चाहिँ हाम्रो यो मेनली चाहिँ यो ठुल्ठुलो वेस्टर्न कन्ट्री भनौँ न अझ, जस्तै अस्ट्रेलिया, हाम्रो न्युजिल्यान्ड
अस्ट्रेलिया, सरी मैले काटेँ, अस्ट्रेलिया नेपालबाट पनि घुम्न आउँछ अस्ट्रेलियामा है?
आउँछन्। तर घुम्ने नै भनेर भन्दा पनि अब हाम्रो रिलेटिभ्सहरूसँग भेट्नलाई आउने हो डाइरेक्ट।
रिलेटिभ्स। न्युजिल्यान्ड पनि एउटा डिफ्रेन्ट।
न्युजिल्यान्ड चाहिँ हाम्रो यहाँ अस्ट्रेलियाबाट नजिक पनि भयो, अनि अस्ट्रेलियामा बसेका हाम्रो मान्छेहरू चाहिँ उहाँ जानलाई चाहिँ इच्छुक हुनुहुन्छ। तर त्यही अलिकति प्रोसेस चाहिँ अलिक गाह्रो छ, किनभने न्युजिल्यान्डको पनि अस्ट्रेलिया जस्तै प्रोसेस छ। तर त्यो भन्दै गर्दा त्यस्तो भिजै नआउने पनि होइन, किन तपाईँ अस्ट्रेलियामा बस्नु भएको छ भने त्यो चान्सेस चाहिँ तपाईँको हाई भइसक्यो कि। अब पहिला मानौँ तपाईँ नेपालबाट एप्लाई गरिदिनुहुन्छ भने मेबी 10% चान्स थियो भने अब अस्ट्रेलियामा हुनुहुन्छ भने चाहिँ तपाईँको 99% चान्स भयो।
यहाँ बसिरहेछ, यसले गरिरहेछ, यो चाहिँ आएर लुक्दैन है भन्ने खालको होला नि त एउटा के।
हो,
त्यो अलिकति टाइमिङ चाहिँ भिजाको टाइमिङ पनि त्यही अलिक अलिक लामै छ होला न्युजिल्यान्डको।
अलि अलि प्रोसेसिङमा डकुमेन्टेसनहरू पनि धेरै चाहिन्छ, वेटिङ भनौँ न प्रोसेसिङ टाइम चाहिँ अलि धेरै नै छ।
हाम्रो यो बाहेक अरू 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 छ, अरू अरू देशको मान्छेहरूले खोलेको छ यस्तो टुरिस्ट भिजा कन्सल्टेन्सिजहरू अराउन्ड the
tourist भिजाको मार्केट चाहिँ एकदमै ठुलै छ। यसमा चाहिँ अब अरू हाम्रो कम्पिटिटरहरू भनौँ न, अब हामीले पनि त्यो कम्पिटिटरै भन्नु पऱ्यो, एकदमै म्यासिभ कम्पिटिटर भनेको एकदम बिग बिग बिजनेस भएका मान्छेहरूले चाहिँ गरेका छन्।
है
जस्तै बेसिक चाहिँ हाम्रो युएसएबाट खोलेका छन्, अब त्यसपछि युएसएमा छ, अनि उनीहरूले चाहिँ हाम्रो यो के भन्छ इन्डियालाई चाहिँ अलिकति टार्गेट गरिरहेछ। इन्डियामा पपुलेसन पनि धेरै छन् होइन, अनि प्लस इन्डियाका पासपोर्ट पनि अलिकति स्ट्रङ हुँदै गइरहेको छ इकोनोमिकले गर्दाखेरि।
बिलियन।
र अर्को भनेको चाहिँ यो मान्छेको ट्राभल गर्ने जुन हुन्छ नि बानी अथवा भने ट्रेन्ड चाहिँ चेन्ज भइरहेछ क्या आफ्टर यो कोभिड पछि पनि। त्यसले गर्दाखेरि पनि टुरिस्ट भिजाको मार्केट चाहिँ it's big, त्यसमा धेरै प्लेयरहरू आइसक्नुभयो, अब हामी आयौँ।
त्यसमा त्यति धेरै प्लेयर मध्ये भिजा सेन्टर एयु चाहिँ किन डिफ्रेन्ट त, मान्छेले किन चुज गर्ने त यसलाई?
अब त्यो केसमा चाहिँ हामी एज अ हामीले चाहिँ त्यो जर्नी भनौँ न, हाम्रो पर्सनल एक्सपिरियन्स अथवा चाहिँ हाम्रो कल्चरल ब्याकग्राउन्डको सँगसँगै चाहिँ जुन हामीसँग जेन्युन छ कस्टमरलाई चाहिँ सेटिस्फाई गर्नुपर्ने भनेर त्यो केसमा चाहिँ हामी डिफ्रेन्ट छौँ। पर्सनल्ली एक्सपिरियन्स हामीले धेरै भिजाहरू प्रोसेस गरेँ आफैले पनि। प्रोसेस इन the sense हामी त्यो राउटमा गइसक्यौँ, त्यो बाटोमा धेरै भिजा यो एप्लाई गर, त्यो एप्लाई गर, अस्ट्रेलिया जाऊ, युके जाऊ, जुन ह्यासल छ नि त्यसमा के के भएको थियो भनेर त्यो पर्सनल एक्सपिरियन्स छ एउटा चाहिँ। अर्को कल्चरल ब्याकग्राउन्डमा चाहिँ अब हामी साउथ एसियन कन्ट्री, जुन कन्ट्रीको पासपोर्टहरू चाहिँ विक, कति ठाउँमा जान मिल्दैन भनेपछि त्यो एक्सपिरियन्सले नै हामीलाई हेल्प गर्छ। किन भन्दाखेरि कसरी चाहिँ तपाईँलाई चाहिँ टुरिस्ट भिजा दिलाइदिने त त्यो कन्ट्रीको, किन मलाई त थाहा हुन्छ नि त तपाईँको यस्तो चाहिँ नेपालीलाई यस्तो छ ल, त्यसको लागि यो डकुमेन्ट चाहिन्छ, यसलाई चाहिँ कसरी चाहिँ त्यो डकुमेन्टेसनलाई चाहिँ हामीले सजिलो तरिकाले चाहिँ त्यो टुरिस्ट भिजा एप्लाई गर्नलाई चाहिँ बनाउन सक्छौँ भनेर चाहिँ हामीलाई त्यो एक्सपिरियन्स पनि भयो। र अर्को भनेको चाहिँ अब customer satisfaction is the main thing यो प्रोसेसमा पनि। त्यो प्रोसेसलाई चाहिँ हामीले सकेसम्म चाहिँ सजिलो र चाहेको बेलामा चाहिँ हामीले तपाईँलाई कम्युनिकेसनको थ्रुबाट जस्तै हरेक कुराहरू अपडेट गराउनेदेखि लिएर त्यो कुरा चाहिँ हामीले एकदमै इम्पोर्टेन्टका साथ लिएका छौँ। त्यही भएर चाहिँ हामी I think त्यो केसमा चाहिँ हामी डिफ्रेन्ट छौँ जस्तो लाग्छ।
अलिकति यो डकुमेन्टेसनको कुरा आउँदा ठ्याक्कै थियो, जस्तै अब यो मान्छेहरू क्रुजमा जान्छन् नि होइन, कतिवटा देश लाने अथवा कता कता जाने हो, यस्तोमा पनि भिजा लाउनुपर्छ कि what is the deal?
हजुर,
मलाई
पाउँछ, त्यसमा त पर्छ, किनभने इभन ट्रान्जिट छ भने नि तपाईँलाई भिजा चाहिने हुनसक्छ कति देशमा। यो केस चाहिँ मलाई नै भएको थियो, यो चाहिँ मेरो पर्सनल एक्सपिरियन्स भएको। मलाई चाहिँ के भएको थियो भन्दाखेरि मेरो बुवा बित्नु भएको थियो, यो चाहिँ ब्याक इन 2018को डिसेम्बरतिर मलाई फोन आयो, म अब जानुपर्ने भयो। अब जाने बेलामा मैले के सोचेँ भने प्लेन टिकट काट्ने, नेपाल जाने हो मलाई त। मैले के गरेँ, तुरुन्त तुरुन्तै टिकट काटेँ, भोलि जान्छु भनेर। आज फोन आएपछि म भोलि जान्छु भनेर टिकट काटेँ। अब मलाई त्यतिकै दिमागमै थिएन कि अरू कुरा पनि सोच्नुपर्छ। टिकट काटेँ, टिकट काट्दाखेरि नर्मल टिकट थियो त्यतिखेर, क्वान्टस अनि हङकङ जाने, हङकङबाट नेपाल जाने थियो। भोलि बिहान एयरपोर्ट गएँ, क्वान्टसमा के भन्छ, तेरो भिजै छैन हङकङको, ट्रान्जिट भिजै छैन, भिजा चाहिन्छ, नत्र हामी तँलाई अनबोर्ड गर्न सक्दैन भन्छ। त्यसपछि यस्तो दिमाग खराब भयो, क्रिसमसको टाइम थियो, यति बिजी एयरपोर्ट थियो कि अब के गर्ने त है, अब मलाई त जानु परेको छ नेपाल। त्यतिखेर थाहा भयो कि ओहो, भिजा is very important.
तर हामी नर्मली ट्रान्जिटमा त किन किन माग्छ र भिजा?
त्यो चाहिँ कस्तो हुँदो रहेछ पछि मैले रिसर्च पनि गरेँ होइन। त्यसपछि रिसर्च गर्दा किन भयो, नेपाल त पुगिहालेँ, तर त्यसपछि चाहिँ रिसर्च गरेँ किन माग्यो त हामीले। मैले पनि कतिचोटि ट्राभल गरिसकेँ यहाँबाट, म हङकङबाट नेपाल गइरहेको मान्छेहरू दिमागमै आएन क्या किन रहेछ भन्दाखेरि चाहिँ जब तपाईँ यदि दुईवटा करियर अथवा फ्लाइट लिनुहुन्छ र त्यो फ्लाइट लाँदाखेरि चाहिँ यदि तपाईँले इमिग्रेसन पास गर्नुहुन्छ भने चाहिँ त्यो बेलामा भिजा चाहिन्छ।
त्यही त, कहिले माग ओके,
अनि त्यो चाहिँ त्यो फ्लाइटमा तपाईँले चाहिँ याद गर्नु होला, सेल्फ ट्रान्सफर भन्ने आउन सक्छ।
छुट्टै आफै निकाल, राइट, it's a different
त्यो भनेको चाहिँ के भन्दा तपाईँ जब त्यो कन्ट्रीमा पुग्नुहुन्छ त्यसपछि तपाईँले इमिग्रेसन पास गर्नुहुन्छ, ब्याग कलेक्ट गर्नुहुन्छ र रिचेक इन गर्नुहुन्छ नि, त्यो बेलामा तपाईँ त्यो कन्ट्रीमा छिर्नु भयो क्या।
pass गरेर ब्याग। त्यो चाहिँ कस्तो केसमा हुन्छ नि, जस्तै फर इक्जाम्पल यहाँबाट क्याथे लियो अनि त्यसको ड्रागन छ होइन उहाँ, त्यो मिली गयो, एउटैबाट आफै ट्रान्सफर गर्ने।
हजुर,
जस्तै अब नयाँ आएको छ नि सिङ्गापुरको एयरलाइन्सहरू, जस्तै नयाँ कुनै सेल्फ ट्रान्सफर, मैले बुझेँ राइट।
त्यसमा इभन फर इक्जाम्पल हामीले मेरो केसमा चाहिँ क्वान्टसले चाहिँ त्यो सेल्फ सर्भिस हामीले नगर्नु उनीहरूले गरिदिने भएको भए त्यो समस्या हुँदैन थियो। तर के गर्यो भने उसको काम के भन्दाखेरि उसले त्यहाँ छोडिदिने, सक्यो त्यसपछि।
अनि आफू अर्कोमा चढ
अनि त्यसपछि ब्याग कलेक्ट गर्नु, उसले ब्याग निकालिदिन्छ, हामीले कलेक्ट गर्नु पऱ्यो। अनि त्यसपछि अर्को प्लेनमा मैले चेक इन गर्नु पऱ्यो। कि नर्मली तपाईँले टिकट कसरी बुक गर्नुहुन्छ, एजेन्टको थ्रुबाट गर्नुहुन्छ, अनलाइन गर्नुहुन्छ होइन।
एजेन्टको थ्रुबाट।
त्यो हिसाबले उनीहरूले त त्यो भनेको हुँदैन नि त, त्यहाँ इन्फर्मेसन मात्रै दिएको हुन्छ। तर त्यो मैले हतारमा गर्दाखेरि चाहिँ मलाई समस्या भयो, के गर्नु पऱ्यो अब त्यही स्टोरीमा जाँदा चाहिँ मैले अब एयरपोर्टमा कुरा गर्दाखेरि मलाई कसैले नि हेल्प गर्नु भन्दा पनि हेल्प त गरेँ, तर उनीहरूलेसँग डेफिनेट एन्सर उनीहरूले पास भिजै नभएपछि लाने कुरा भएन। त्यसपछि I have to come back home होइन त्यो बेलामा।
हो र
अनि त्यसपछि त्यो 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 लिम्बोमै अड्क्यो त्यो इन्फर्मेसन के गर्ने भनेर, पैसा तिर्स्यो सकिसक्यो। आएर फेरि अर्को रिटिकट, अर्को फेरि टिकट लिनु पऱ्यो। त्यो केसमा चाहिँ अनि हामीले क्यासेप्याथिकबाटै त्यो लिएर गयौँ, घरमा गयौँ, काम सकायौँ। त्यसपछि अनि रिफन्ड माग्दा रिफन्ड पनि भएन, फुल रिफन्ड भएन, कति पर्सेन्ट मात्र रिफन्ड भयो।
दिँदैन।
अनि त्यसपछि थाहा भयो कि ए यस्तो हुँदो रहेछ भनेपछि त्यही भएर चाहिँ त्यो भिजाको कुरा चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ क्या।
जस्तै अनि यो त्यही त अहिलेको त्यो हाम्रो क्रुजकोमा गइसके पछाडि नर्मल्ली क्रुज गर्नेले ट्राभल एजेन्टबाट गर्छ नि त क्रुजको, नत्र अब कोही कोहीले त्यही क्रुजकै जस्तै अब रोयल क्यारेबियनकोमा गएर अनलाइन गरेर, तर त्यहाँ त भिजाको कुराहरू त हुँदैन त्यहाँ त।
उनीहरूले तपाईँलाई टच गर्न सक्छ, भिजा पनि चाहिन्छ है भनेर। त्यो काम चाहिँ
उत्रेर त्यही त, त्यो त उत्रिनु पऱ्यो भने त चाहिहाल्यो नि, किनभने त्यो हार्बरमा उत्रेर कता कता उत्रेर घुम्ने दिन हुन्छ नि त, त्यो त चाहियो नि त।
चाहिन्छ, चाहियो,
त्यही त, those thing are really अब त्यस्तो लागि चाहिँ you guys can guide it properly.
त्यसमा चाहिँ हामी गाइड गर्न सक्छौँ।
अन्त पछि पछि त प्याकेजै ल्याए पनि भयो नि त यस्तो क्रुजहरूको यस्तो हेलो।
अब त्यो चाहिँ अहिले नै त्यस्तो हामी त्यो राउटतिर नजाउँ, किन हामी we want to specialize in you tourist visa होइन। त्यो भयो भने हामीले हाम्रो क्लाइन्टलाई चाहिँ राम्रो सर्भिस पनि दिन सक्छौँ, किनभने अरू भिजाहरू पनि त छ नि, हामीले सक्थ्यौँ होला गर्न, तर त्यतातिर नजाउँ, हामी चाहिँ स्पेसलाइज टुरिस्ट कसरी ट्राभलरलाई चाहिँ सजिलो बनाउने भनेर चाहिँ हामी अगाडि बढिरहेछौँ क्या। त्यही भएर चाहिँ त्यो मेबी फ्युचरमा हुनसक्छ, तर अहिले चाहिँ खासै त्योतिर त्यति दिमाग चलाएको छैन।
अहिलेलाई मेन आफ्नो अब पहिचान मार्केटमा पहिचान हामी पनि छौँ, यस्तो गरिन्छ भनेर that's really good. भनेपछि मन पराइरहेछन् नेपाली क्लाइन्टहरूले, अरू अरू क्लाइन्ट
मन पराउनु भएको छ। सुरु सुरुमा अलि गाह्रो पनि भएको थियो, किन भन्दा अब अनलाइनहरू भएपछि यो भिजाको भनेपछि फेरि सेन्सिटिभ कुरा छ क्या। यसमा चाहिँ अब तपाईँको मान्छेहरू स्क्याम धेरै हुन्छ
धेरै धेरै।
होइन, त्यसले गर्दाखेरि चाहिँ हल्का बुझाउनलाई अलिकति कन्भिन्स गराउनलाई गाह्रो भयो। तर एकचोटि जब आउनुहुन्छ कन्भिन्स हुनुहुन्छ नि, त्यसपछि चाहिँ सबैजना ह्याप्पी नै हुनुहुन्छ अहिलेसम्म। त्यसमा चाहिँ कुनै पनि समस्या देखेको छैन
भिजा डिनाइ भएको सिचुएसनहरू केसहरू छ कि छैन?
अहिलेसम्म त छैन है। अब धेरै गरेपछि हुन सक्ला, किनभने यो भिजाको रिक्वायरमेन्ट भनेको किप चेन्जिङ नि त, किन हामीले दिने होइन, हामीले चाहिँ सकेसम्म कसरी चाहिँ भिजा चाहिँ 100% आउँछ भनेर एप्लाई गर्ने हो, तर फाइनल डिसिजन चाहिँ इमिग्रेसनकै हुन्छ।
त्यही त कहिलेकाहीँ त अपडेट भइरहेको हुन्छ। जस्तै यो हाम्रो के अरे यो मेसिडोनियन क्रुजहरू कता कता यस्तो यो कति क्रुजहरू क्यान्सल भयो नि त, किनभने त्यहाँ फाइट कि के भयो, वार जोन समथिङ समथिङ यस्तो कुराहरू त लास्ट मोमेन्टमा आएर थाहा हुँदाखेरि त कस्तो ल्याङ हुन्छ। भिजा लागिसक्यो, अब you're about to board, अब जस्तै एक दुई दिनमा बोर्ड हुन्छ, you guys are up to date नि त होइन त्यस्तो इन्फर्मेसनहरू?
हुन्छ, त्यो कुराहरूमा नि हामी चाहिँ सकेसम्म हेल्प गर्छौँ। त्यो कुरा चाहिँ अप टु डेट राख्नलाई हाम्रो, त्यही भएर हामी डिफ्रेन्ट भनेको। हामी चाहिँ सकेसम्म त्यो कुरा चाहिँ हामी पास आउट गर्छौँ हाम्रो क्लाइन्टलाई, ताकि उहाँहरू चाहिँ अवेर होस् न त्यो कुरा। अब त्यहाँ गएपछि थाहा पाउनुभन्दा अलिकति अगाडि नै थाहा छ भने। अब इभन भिजा पनि कस्तो हुन्छ भने तपाईँले भिजा पायो भन्दैमा तपाईँलाई त्यहाँभित्र जान दिन्छ भन्ने पनि होइन क्या फेरि।
Yeah.
त्यो भनेको एउटा कस्तो भने ल you are authorized to come in to our country, तर जब तपाईँ भित्र जानुहुन्छ इमिग्रेसनमा तपाईँलाई they can stop you के।
Right.
त्यो चाहिँ अब डिफ्रेन्ट केसहरू हुनसक्छ, मेबी अब त्यतिखेर नै रुल्सहरू चेन्ज भएको हुनसक्छ, अथवा चाहिँ इमिग्रेसनको प्रोसेसमा तपाईँ फलो नगर्नु भएको हुनसक्छ। त्यो चाहिँ त्यहाँ चाहिँ धेरै कुराहरू हुन्छ क्या। त्यो चाहिँ अब त्योमा पनि हामीले सकेसम्म हेल्प गर्न कोसिस गर्छौँ। जस्तै तपाईँ इन्डोनेसिया जानुहुन्छ भने इन्डोनेसियामा अब इन्डोनेसियाको स्पेसली बालीमा जानुहुन्छ भने चाहिँ तपाईँलाई टुरिस्ट लेभी तिर्नुपर्ने हुन्छ क्या। अब त्यो कुरा चाहिँ हामीले भन्छौँ तपाईँहरूलाई लेभी पनि तिर्नुपर्छ त्यहाँ जानुहुन्छ भने, किन हामीले बालीको भिजा दिनु लागेन, इन्डोनेसियाको भिजा दिनु लाग्यो नि त। तर तपाईँ बाली जानुहुन्छ भने चाहिँ तपाईँ सबैले तिर्नुपर्छ क्या। अहिले चाहिँ अब त्यति के अरे स्ट्रिक्ट गरेको छैन होला, तर त्यो चाहिँ छ भनौँ न एउटा। त्यो गर्नु भएको छैन भने तपाईँलाई पेनाल्टीहरू राख्न सक्छ, तपाईँलाई डिनाइ हुनसक्छ। त्यस्तो सानो सानो कुराहरू हुन्छ क्या। It's not only visa क्या।
त्यही त लास्टमा त त्यही भित्र जाने अफिसरको हाम्रो
त्यहाँ हाम्रो हुँदैन नि त, हामीले त्यो प्रोसेसमा जाने हो, तर डिसिजन चाहिँ उनीहरूकै एट the and. Even उनीहरूले डिसाइड गर्यो ल भिजा छ you can come in भनेर भन्यो भने त्यहाँभित्र नछिरेसम्म नो वान नोज के हुन्छ।
there are lot of other factors नि त होइन। यो अब त यो अहिले अब हामीले ठ्याक्क त्यो स्क्यामको कुराहरू धेरै फ्रडुलेन्ट एक्टिभिटीहरू भएको हुन्छ। जस्तै कमन मिसकन्सेप्सन चाहिँ के हो यो टुरिस्ट भिजामा? मान्छेलाई चाहिँ अब जस्तै एउटा सोचेर आएको हुन्छ अनि त्यस पछाडि कसैले ए यस्तो पो हुँदो रहेछ भन्ने खालको त्यस्तो भएको छ कि
जस्तै म अलिकति क्ल्यारिफाई।
मिसकन्सेप्सनहरू क्या? जस्तै अब हामी स्टुडेन्ट भिजा जाँदाखेरि यस्तो हुन्छ, अब कतिलाई गाह्रो हुन्छ जस्तो सोचिन्छ नि त टुरिस्ट भिजा गर्नुको लागि त, तर It requires pretty much same amount of डकुमेन्ट्सहरू नि त हेर्दाखेरि, तर अब तरिका फरक हुन्छ नि त।
हो,
ए यस्तो पो हुन्छ, मलाई त थाहा थिएन भन्ने खालको भएको चाहिँ छैन।
त्यस्तो ट्याक्कै त्यही त भएको छैन, तर मान्छेहरू स्क्याममा पर्ने चाहिँ किन भन्दाखेरि चाहिँ किनभने नर्मली चाहिँ हामीले भिजाहरू गर्दाखेरि अनलाइनै गरिन्छ अहिलेको टाइममा चाहिँ होइन। पहिला जस्तो एम्बेसी जाने अनि त्यसपछि भनौँ न अनि गएर आफ्नो डकुमेन्ट्सहरू बुझाउने अथवा चाहिँ पठाउने भन्ने कुरा चाहिँ अहिले अलिक कम हुँदैछ। अब त्यसमा चाहिँ के हुन्छ भने तपाईँले अनलाइन गर्दाखेरि चाहिँ अब त्यो मान्छेहरूले तपाईँलाई गरिदिन्छु भन्छन्, तर त्यो रिलायबल छ कि छैन। अब गरिदिन्छु त भन्यो होइन, पैसा लियो सबै लियो, अनि त्यसपछि तपाईँलाई नगरिदिन नि सक्छ।
त्यो पैसा पैसा मात्र पनि भएन क्या यहाँ त, किनभने यहाँ त पर्सनल डिटेल्सै गयो नि त।
इन्फर्मेसन हो।
अनि त्यो त it should be held responsibly नि त यो कुराहरू त, किनभने पासपोर्टले त जे पनि पो गर्न सकिन्छ।
हो, त्यही कुरामा पनि हामी अब अवेर छौँ होइन। त्यसकै अब किन हामी त अस्ट्रेलिया बेस पनि भयौँ, त्यो कुरा चाहिँ एकदम इम्पोर्टेन्ट फर अस होइन। लले पनि हामीलाई त्यसमा उम्किन दिने चान्सै छैन। त्यसको लागि पनि हामीले एकदम अब सिस्टम बनाउँदैछौँ जसले गर्दाखेरि चाहिँ त्यो कुराहरू चाहिँ सेक्योर होस् होइन, जहाँ पाए त्यहीँ चाहिँ युज नहोस्। हामीले त्यो इन्फर्मेसनहरू सेयर गर्ने भनेको एम्बेसी अथवा चाहिँ अथोराइज्ड पर्सनहरूलाई मात्रै हामीले सेयर गर्छौँ, त्योभन्दा बाहेक चाहिँ हामी सेयर पनि गर्दैनौँ। र हाम्रो सिस्टम पनि बन्दैछ, त्यो सिस्टम चाहिँ हामी सकेसम्म चाहिँ रबस्ट भनौँ न सेक्योर बनाउने कोसिस गर्दैछौँ। त्यो हिसाबले चाहिँ I think त्यो कुरा पनि हामीले चाहिँ गरिरहेको छौँ। त्यो हिसाबले चाहिँ भिजा सेन्टर युथ चाहिँ अझ राम्रो हुन्छ होला जस्तो लाग्छ।
त्यही त, किन यस्तो कुराहरूमा त सोचिन्न सोचिन्न क्या सुरुमा। तर हामी सम्झिनौँ, हामी कति स्टुडेन्ट भिजाको लागि कति गयौँ, नेपालमा चलेको, काठमाडौँमा कति अल्फाबेटादेखि लिएर धेरै छन् नि त चलेका, गयो कति ठाउँ पासपोर्ट छोडियो होला क्या।
छोडियो छोडियो,
अब त्यतिखेर त अझै यस्तो डिजिटल एज अझै त्यस्तो थिएन नि त 15 वर्ष अगाडि त, 15-20 वर्ष अगाडि कहाँ यस्तो थियो त।
थिएन।
अहिले पो जहाँ पनि जे पनि छ नि त। Like they are trying public वाइफाईमा, त्यो भएर त मान्छे पब्लिक वाइफाईहरू नचलाउनु, पब्लिक वाइफाई चलाउँदाखेरि आफ्नो ब्याङ्क अकाउन्टहरू नहेर्ने कारणहरू छ नि त। अब यही भिजाकै कुरा गर्दाखेरि ल, if someone is preparing for the first international trip, के के गर्नुपर्छ होला त पोइन्ट्सहरू?
सुरुमा चाहिँ पासपोर्टको भ्यालिडिटी चेक गर्नुहोस् होइन, किन भन्दाखेरि that's the most important. Visa पाउनु नपाउनु सेकेन्डरी कुरा, तर त्यो चाहिँ हुनैपर्छ। यदि 6 मन्थभन्दा कम छ भने तपाईँले सोच्नै पर्छ होइन।
त्यो 6 मन्थभन्दा कमको ठ्याक्क कुरा, नेपालीहरू अस्ट्रेलियामा भएर होइन, जस्तै आएर बस्नुहुन्छ होइन, जस्तै बुवा आमाहरू अथवा कोही टुरिस्ट भिजामा आउनुहुन्छ, 9 महिना एक वर्षको भिजा पासपोर्ट बाँकी हुन्छ होइन।
हजुर हजुर
अनि मैले यही केस मैले मेरै प्यारेन्ट्सलाई सोधेँ, तपाईँको 1.5 वर्षको भिजा छ, तपाईँ एक वर्ष बस्दै हुनुहुन्छ, ल एक वर्ष बस्दाखेरि तपाईँले राम्ररी नहेरेर 5 महिना मात्र बाँकी भयो, you're going back. त्यो चाहिँ किन? त्यो यहाँ अस्ट्रेलियामा पनि त रिन्यू गर्नु यो प्रोसेसै अलिक डिफ्रेन्ट छ नि त। क्यानबेरा जानु पऱ्यो, त्यहाँबाट फेरि नेपालै पठाउँछ, नेपालबाट लिएर आउने।
हजुर हजुर।
अनि नेपालमा चाहिँ अब तेरो 1.5 वर्ष बाँकी छ भने रिन्यू नै गरिदिँदैन क्या अब।
त्यो चाहिँ नर्मली त्यस्तै नै हुन्छ, तर त्यही भनेको अब त्यो भए यदि नर्मली चाहिँ 6 महिना पुगेपछि मात्र रिन्यू गर्छ क्या, अनलेस अब त्यो नयाँ सिस्टमै आयो भने मात्रै हो अगाडि नै रिन्यू गर्ने।
अँ।
नर्मली चाहिँ 6 महिनामा चाहिँ तपाईँले रिन्यू गर भनेर भन्छ, किनभने त्यो चाहिँ त्यतिसम्म चल्छ नि त। त्यही भएर त्यो चाहिँ एकदम इम्पोर्टेन्ट भयो भ्यालिडिटी। त्यसपछि भनेको अब त्यो कन्ट्रीमा जाँदै हुनुहुन्छ भने अलिकति टाइम राख्नुहोस्। अब भनौँ न, मानौँ म चाहिँ अब इन्डोनेसिया जाँदैछु भने एटलिस्ट 1 महिना अगाडि चाहिँ एप्लाई गर्न सक्ने हिसाबले डकुमेन्टेसनहरू चाहिँ प्रिपेयर गर्नुपर्ने हुन्छ। जस्तै त्यसमा चाहिँ तपाईँको ब्याङ्क स्टेटमेन्टहरू हुनसक्छ, त्यसपछि तपाईँको अब होटेलहरू बुक गर्नु पऱ्यो, अनि त्यसपछि यो फ्लाइटहरू बुक गर्नु पऱ्यो। अनि सकेसम्म फ्लाइट होटेलहरू बुक गर्दा चाहिँ रिफन्डेबल हुने टाइपको, अलिकति फ्लेक्जिबल हुने टाइपको, किनभने भिजा भनेको चिज जे नि हुनसक्छ एट the last moment होइन। तर सकेसम्म त्यो भिजा आउने नै गरेर गर्ने हो, तैपनि त्यो एउटा एरर भनौँ न, एउटा त्यो पोसिबिलिटीलाई चाहिँ हामीले छोड्नु हुँदैन र त्यो पोसिबिलिटीलाई सम्झेर पनि हामीले त्यो बुक गर्दाखेरि चाहिँ एकदमै इम्पोर्टेन्ट भएर बुक गर्नुपर्छ। सकेसम्म चाहिँ जेन्युन बुकिङ हुनुपर्छ होइन, भनेको त्यो चाहिँ बुक मात्र गर्ने अनि कन्फर्म नगर्ने टाइपको हुन्छ नि, सकेसम्म त्यो एउटा भयो। अर्को भनेको स्टेटमेन्ट चाहिहाल्यो।
अनि अर्को भनेको चाहिँ अब क्रिमिनल रेकर्डहरू चाहिँ इम्पोर्टेन्ट अर्को त्यसमा पनि। र अर्को भनेको अब कुनै ठाउँमा तपाईँको भिजाहरू रिजेक्ट भएको छ भने त्यसले पनि इम्प्याक्ट पार्न सक्छ। तर खासै अहिलेसम्म त्यस्तो हाम्रो केसमा चाहिँ त्यस्तो त्यो भएको भए त्यो कुराहरू त्यति आउँदैन। तर इम्पोर्टेन्टली चाहिँ त्यो डकुमेन्ट्सहरू चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। त्यति चारवटा चाहिँ चाहिन्छ चाहिन्छ।
त्यही त, पासपोर्ट चाहियो, अरू अब भनेको त्यहाँको जे जे चाहियो।
होटल बुकिङहरू चाहियो, आइटिनेरी चाहियो, फ्लाइट रिटर्न चाहियो, अनि स्टेटमेन्टमा चाहिँ एटलिस्ट पनि $3,000भन्दा माथि चाहियो।
एक्ज्याक्टली। त्यही त, अब अघि हामीले त कन्फिडेन्सियल कुराहरू गरिहाल्यौँ भने यो guys are trying to build something. अब अभियसली अस्ट्रेलियन यहाँको लहरू एसीको के के फलो गरेर नै गर्नुपर्ने हुन्छ होइन। जस्तो अहिले चाहिँ हाम्रो के भर्चुअल कन्सल्टेसन्सहरू छ कि फेस टु फेस कन्सल्टेसन कसरी भइरहेछ सर्भिसेस?
अहिले चाहिँ हाम्रो भर्चुअल नै छ। हामी चाहिँ फिजिकल, हाम्रो अफिस चाहिँ फिजिकली छैन, तर हामी चाहिँ रजिस्टर्ड चाहिँ सिडनीमा हो होइन। त्यही, तर सबै कुरा चाहिँ हामी भर्चुअली नै गर्छौँ र हाम्रो सिस्टम पनि बन्दैछ। त्यो सिस्टमबाट चाहिँ तपाईँहरूले अलमोस्ट होइन अब मोर देन 50 कन्ट्रिजहरूको चाहिँ भिजा तपाईँले त्यहाँबाट एप्लाई गर्न सक्नुहुन्छ क्या।
आफै?
जुन ठाउँ एप्लाई गर्न सक्नुहुन्छ, जे होस् जुन ठाउँमा भए पनि त्यो चाहिँ अल अराउन्ड the world तपाईँ आफ्नो कुन कन्ट्रीबाट हुनुहुन्छ पासपोर्ट, त्यो कन्ट्री चुज गरेर मलाई कहाँ जाने त त्यो डेस्टिनेसन चुज गरेपछि तपाईँलाई त्यो डिटेल्सहरू आउँछ।
ए ओके।
त्यो डिटेल्समा तपाईँलाई सबै लेखेको हुन्छ कि के चाहियो के चाहिँदैन, अनि त्यसपछि कति टाइम लाग्छ र कति एमाउन्ट हो।
नाइस।
त्यो सँगसँगै चाहिँ तपाईँलाई कन्फ्युजन भयो भने चाहिँ हाम्रो त्यहाँनिर सिस्टममा चाहिँ तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि त्यो कन्ट्याक्टको थ्रुबाट चाहिँ हामी तपाईँलाई गाइड गर्छौँ यदि कम्प्लेक्स छ भने। त्यो सँगसँगै हाम्रो भिजा प्रोसेस चाहिँ सिम्पल, जस्तै तपाईँले सेभ गर्न सक्नुहुन्छ, ट्र्याक गर्न सक्नुहुन्छ। त्यो सिस्टम चाहिँ हामीले बनाउँदैछौँ। त्यो मेबी हाम्रो एन्ड अफ फेब्रुअरी अथवा मार्चमा चाहिँ त्यो रेडी हुन्छ, लन्च हुन्छ हाम्रो।
त्यही त, सजिलो रहेछ। Okay, so I was thinking other way, तपाईँहरूलाई लाइक भर्चुअल गरेर तपाईँलाई डकुमेन्ट पठाइदिएर त्यो गर्ने ओल्ड स्कुल सोचिरहेको थिएँ म।
त्यो चाहिँ हुँदैन, किनभने त्यो चाहिँ अलिकति त्यो हामीले जुन मोटिभमा यो अगाडि बढाएको छ त्यसको लागि चाहिँ टेक्नोलोजी is important
त्यो अलिक फिजिबल पनि भएन नि त ओल्ड स्कुल गर्दाखेरि। अब यस काहीँ केही मिलेन आफू कन्फ्युज, there is another like way to do.
भन्ने त्यो छँदैछ।
कहिलेकाहीँ अब गलत लेखिन्छ नि त पासपोर्टको नम्बरहरू यस्तोहरू, अनि अब कहिले सिस्टमहरू अपडेट, टेक्नोलोजी भएपछि अपडेट हुन्छ, सर्भरहरू डाउन हुन्छ, यस्तो कुराहरूमा हुन्छ होइन।
हजुर हजुर।
अनि
तर हामीले चाहिँ त्यो कस्तो हुन्छ भने त्यो सिस्टममा तपाईँले आफ्नो एप्लिकेसन भरिसकेपछि हामी पछाडि त्यहाँ टिमले चाहिँ तपाईँको डबल चेक गर्छौँ एभ्रिथिङ।
ब्याक एन्डमा, राइट, ओके।
अनि यदि केही त्यसमा समस्या देखियो भने, जस्तै कि इक्जाम्पलको लागि चाहिँ तपाईँको पासपोर्ट अलिक क्लियर देखेन, अलिकति रिडेबल भएन, हाम्रो कम्प्युटरले नै रिड गर्न कोसिस गर्छ सुरुमा नै एप्लाई गर्दाखेरि, तैपनि सबै कुरा कम्प्युटरले नगर्न सक्ला, तर सानो सानो कुराहरू चाहिँ हामीले डबल चेक गरेर चाहिँ तपाईँलाई कन्फर्म गर्छ, अनि मात्रै हामीले एप्लाई गरिदिने हो क्या।
नाइस।
नभए चाहिँ तपाईँलाई फेरि पठाएर र यो भएन फेरि यो चाहिँ गरिदिनुहोस्। जस्तै इक्जाम्पललाई पासपोर्ट साइजको फोटोहरू हुनसक्छ जुनमा अब राम्रो क्वालिटीको चाहिने हुन्छ। किन चाहिने हुन्छ भन्दाखेरि चाहिँ तपाईँको पासपोर्ट रिसेन्टली भएन भने त्यहाँ इमिग्रेसनमा समस्या हुनसक्छ क्या। मानौँ 5 वर्ष अगाडि फोटो राखिदिनु भयो, अहिले त तपाईँको त डिफ्रेन्ट देखिनुहुन्छ, अनि त्यो भयो भने के हुन्छ, तपाईँलाई एन्ट्री नै नदिन सक्छ भिजा भए पनि। त्यही भएर त्यो पासपोर्ट साइजको फोटो चाहिँ एकदमै इम्पोर्टेन्ट छ क्या।
अझ यहाँ त अलिक ठिकै रहेछ यो पासपोर्ट साइज फोटो अथवा पासपोर्टमा हालिने फोटो। नेपालमा त it was पुरै ड्रामै हुन्थ्यो, याद छ? नेपालमा चाहिँ क्लिन सेभ हुनै पर्छ अनि मिलाउनै पर्छ क्या सबै थोक। त्यो चाहिँ त्यतिखेर अब कपाल पाल्ने चलन थियो नि त।
हजुर हजुर।
हाम्रो अब यो 5 वर्षमा कहाँ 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 यसको भिजन के छ त?
अब हाम्रो भिजन चाहिँ वर्ल्ड वाइडै जाने हो होइन। सुरुमा चाहिँ हामीले चाहिँ अस्ट्रेलियाका बसिरहनु भएका जो हुनुहुन्छ उहाँ जसलाई चाहिँ तपाईँ विदेश घुम्न जानु मन छ इन्टरनेसनल्ली भने त्यो चाहिँ हामीले अब फोकस गरेका छौँ भने सँगसँगै चाहिँ अब फ्यु मन्थ्समा चाहिँ हामी वर्ल्ड वाइड जान्छौँ। अनि त्यसपछि चाहिँ हामी नेपालबाट नै एप्लाई गर्न मिल्ने बनाउने कोसिस ट्राई गरिरहेका छौँ। नेपालबाट चाहिँ अलिकति यो पेमेन्टकोले गर्दा समस्या छ, तर पनि त्यो हामीले ट्राई गरेर जसले गर्दा चाहिँ इजी होस् भनेर।
राइट।
त्यो सँगसँगै अब तपाईँ अमेरिका, युके, युएसए छ भने त प्रब्लम भएन, भइहाल्छ।
अब 5 वर्षको कुरा गर्ने हो भने चाहिँ हामी मोर देन अब 50 कन्ट्रिजलाई चाहिँ हामीले तपाईँले टुरिस्ट भिजा एप्लाई गर्न सक्ने चाहिँ हामी सिस्टम बनाउँदैछौँ। अब त्यो चाहिँ अब कहिले हुन्छ भन्दा पनि अब त्यो चाहिँ डाउनमै होला जस्तो लाग्छ मलाई।
Any chance we could see कि तपाईँहरू जस्तै ट्राभल एजेन्सीसँग कोलाबोरेट गर्ने अथवा like you never know नि त होइन, कोलाबोरेसन, किनभने ट्राभल एजेन्सीले त एउटा आइटिनरी बनाइदिने हो होइन, अब त्यसको लागि भिजा त आफै हाल्नु पऱ्यो हो, त्यस्तो डाउन the ट्र्याकमा those that might be opportunity नि त होइन।
हाम्रो त्यो पनि छ, त्यो पनि गर्नै पर्छ। त्यो चाहिँ किनभने तपाईँलाई सजिलो हुन्छ, किनभने एक ठाउँमा गयो त्यसपछि चिन्ता भएन नि त, फेरि अर्को ठाउँमा खोजिरहनु परेन। ट्राभल एजेन्टसँग पनि हाम्रो कोलाबोरेट भइरहेछ अहिले, त्यो पनि हामीले अनबोर्डिङहरू गर्दैछौँ, 4-5वटा भइसक्यो।
Nice.
अझै हामी अलिकति राम्रो ट्राभल एजेन्टहरूलाई पनि अनबोर्ड गर्ने चाहिँ कोसिस गरिरहेका छौँ। त्यो पनि हाम्रो मेन गोल हो।
If there is out there जसले हेरिरहनु भएको छ, if you are अब इमिग्रेन्टले इमिग्रेन्टलाई नै सजिलो हुन्छ नि त होइन, त्यो गर्दाखेरि हेल्प एसिस्ट मिलेर काम गर्ने हो नि त यो कुरा भनेको त एज अ टिम। अब if there is some travel एजेन्टहरू छ नि त होइन, नेपालको यहाँ पनि धेरै हुनुहुन्छ होला होइन, अनि try to reach out to Prem अनि see you guys can work something out होइन।
हजुर हुनुहुन्छ। यदि तपाईँहरूलाई अब तपाईँको क्लाइन्ट भनौँ ट्राभलहरू जुन छ उहाँलाई चाहिँ अब भिजाको पनि या खाँचो छ र उहाँलाई भिजा पनि चाहिएको छ भने चाहिँ please do contact us.
Exactly, किनभने एकले अर्कालाई सहयोग गर्दै बढ्ने हो नि त, अर्काको त्यसमा आएको छ होइन।
त्यसरी नै बिजनेस ग्रो हुने। खास बिजनेस भनेकै एउटा टिमले चल्ने हो, त्यसमा अब इन्डिभिजुअल पनि हुनसक्छ, त्यसमा बिजनेस टु बिजनेस नै हुनसक्छ। तपाईँले याद गर्नुभयो होला सबै बिजनेस त्यसरी नै चल्छ।
त्यसरी
अहिले भनेको सबै काम गर्छु भन्ने हुँदैन आफैले। इभन ट्राभल एजेन्टहरूले के गर्छ, होटेलहरूसँग कोलाबोरेट गरेको हुन्छ, त्यसपछि टुर गाइडहरूसँग कोलाबोरेट गरेको हुन्छ। त्यसरी तपाईँलाई एउटा प्याकेज बनाइदिने हो नि त।
अहिले अब कति सजिलो छ, मैले अब हेरेको थिएँ अब 10-12 वर्ष अगाडि होइन, if you want to go to Hunter Valley, अब त्यति धेरै booking.com चल्दैन थियो होइन।
हजुर
अब फर इक्जाम्पल होइन, अब हन्टर भ्याली नेल्सन बे जाँदाखेरि नेल्सन बेको वेबसाइट खोलो, काउन्सिलको वेबसाइट खुल्थ्यो होइन।
हो, that's it.
काउन्सिलको वेबसाइट खोल्दाखेरि टक्कसँगले काउन्सिलले रेकमेन्ड गरेको 4-5वटा होटल हुन्थ्यो त होला होइन।
हजुर
अनि यो ठाउँ जाने त्योभन्दा बढी हुँदा त्यही 4-5वटा कहिले पनि पाउँदैन थियो, किनभने it was always packed क्या। तर त्यहाँ चाहिँ हुन्थ्यो होइन। अब अहिले चाहिँ लिङ्कै राखिदिन्छ नि त होइन, लाइक यति धेरै छ अनि अथवा booking.comकै हुन्छ, उता गयो जाने बित्तिकै आइहाल्छ क्या धेरै। अब पहिले त्यस्तो थिएन, एकदम अब कुन राम्रो कुन नराम्रो गएपछि मात्र थाहा हुन्थ्यो नि त।
त्यही हो। हाम्रो भिजा पनि अब त्यस्तै booking.com त्यो चाहिँ होटेल फ्लाइट भए जस्तै हाम्रो भिजा चाहिँ एज अ booking.com भयो क्या। टुरिस्ट भिजा चाहिन्छ भने सबै कुरा त्यहीँ हुन्छ, तपाईँलाई 10 ठाउँमा जानु परेन, कुन एम्बेसी जाने, के गर्ने, यो के हो त्यो के हो भने त्यो चाहिँ डिपेन्ड्स अन कन्ट्री।
परेन। एमएससी गरेर इन्टरभ्यू दिनुपर्ने पनि हुन्छ नि त होइन त्यसो।
त्यो चाहिँ अब हामीले फिजिकली जानु मिलेन, त्यो जो ट्राभलर वहीँ जानुपर्छ, तर त्योसम्म प्रोसेस चाहिँ हामीले गरिदिन्छौँ।
इन्टरभ्यू टिप्सहरू पनि यसो
त्यो पनि हुन्छ। त्यो चाहिँ अब डाउन the लाइनमा जस्तै स्पेसली तपाईँ युएसए ट्राभल गर्नुहुन्छ भने त्यो प्रोसेसमा जानै पर्छ होइन, त्यो बाहेक अरू अप्सनै छैन।
छैन।
तर त्यसको लागि चाहिँ जुन स्टार्टिङ हुन्छ नि, डकुमेन्टेसन प्रिपेरेसन, त्यसपछि एपोइन्टमेन्ट बुकिङहरूदेखि लिएर इन्टरभ्यूको लागि चाहिने भनौँ न क्वेसनहरूको कसरी प्र्याक्टिस गर्ने, के भन्ने, त्यो पनि चाँडै हुन्छ।
त्यो पनि एउटा डन्टिङ प्रोसेसै हो नि त फेरि। अब झन् फेरि नन इङ्ग्लिस स्पिकरलाई अब उता ट्रान्सलेटर इन्टरप्रेटर हुन्छ होला होइन, or you can have your relatives with you.
त्यो पनि हो। हजुर
अब जस्तै आमाको छ भने छोरा जान मिल्छ, तर अब there are lot of factors involve in those होइन।
हजुर हो।
अब तपाईँ भर्खर जोइन हुनुभएको यो होइन, यसको अब तपाईँले गरेर डिल गर्नुभयो नि त होइन क्लाइन्टसँग, यसको मोस्ट रिवार्डिङ चाहिँ तपाईँलाई के लाग्यो अहिलेसम्म?
एउटा भनेको चाहिँ त्यही जब कस्टमर चाहिँ ह्याप्पी हुन्छ, किन भन्दाखेरि जब समस्या एकदम परिरहेको हुन्छ क्या, त्यति एउटा भिजाले गर्दाखेरि तपाईँको प्लान सबै चौपट हुन्छ। प्लान मात्र होइन, त्यसमा तपाईँको टाइम गयो, त्यसमा तपाईँको पैसा गयो होइन। तर त्यो जब भिजा दिन्छौँ नि अथवा हामीले हेल्प गरेर भिजा आउँछ नि, त्यसको त्यो ह्याप्पिनेस चाहिँ एकदमै मजा लाग्छ क्या, रमाइलो फिल हुन्छ क्या, के गरेको छु है मैले त ल भने जस्तो।
है, क्लाइन्ट सेटिस्फ्याक्सन एउटा आफूले एसिस्ट गरेर।
एकदम मजा लाग्छ। त्यस्तो केसहरू धेरै छन्, जस्तै कि हाम्रो इन्डोनेसियाको लागि चाहिँ मानौँ तपाईँले भिजा एप्लाई गर्नुभयो, हाम्रैबाट एप्लाई गर्नुपर्छ भन्ने छैन नि, काहीँ न काहीँबाट एप्लाई गर्नुहुन्छ होला। तर के भइदिन्छ भन्दा भिजा टाइममा आइदिँदैन, कारणवश त्यहाँ धेरै डिफ्रेन्ट कारणहरू हुनसक्छ, एउटा सिस्टम क्र्यास हुनसक्छ अथवा इमिग्रेसनमै डिले हुनसक्छ।
तर जब हामीलाई एप्रोच गर्नुहुन्छ, हामीले चाहिँ त्यो क्लायन्टहरूलाई चाहिँ सकेसम्म टाइममै भिजा दिएका छौँ कि। त्यो सिस्टम चाहिँ हामीसँग भएको भएर चाहिँ दिएपछि चाहिँ यति खुसी हुनुहुन्छ होइन। रिभ्यूहरू हाम्रो गुगल रिभ्यूमा गएर हेर्नुभयो भने तपाईँलाई थाहा हुन्छ। त्यसले गर्दा मजा आउने के, त्यो चाहिँ एकदम रमाइलो लाग्ने के।
हामी अब क्लाइन्टहरूले how can they reach you? के छ हाम्रो गुगलमा गएर के सर्च गर्ने?
अहिले चाहिँ हाम्रो भिजा सेन्टर एयु भन्ने यो कम्पनीको नाम हो होइन, तर मेबी गुगलमा अहिले तुरुन्तै नआउन सक्छ। तर हामी चाहिँ फेसबुकमा छौँ, इन्स्टाग्राममा छौँ, टिकटकमा छौँ, अनि हाम्रो वेबसाइट पनि छ visacentre.com.au,
ओके, visacentre.com.au, center
CENTRE.com.au गर्नुभयो भने त्यहाँबाट नि हाम्रो कन्ट्याक्ट डिटेल्सहरू पाउन सक्नुहुन्छ।
.au।
अहिले चाहिँ यो वेबसाइट चाहिँ जस्ट कन्ट्याक्टको लागि मात्रै हो, तर हाम्रो जुन नयाँ वेबसाइट आउँदैछ त्यसमा चाहिँ सब फिचरहरू हुनेछ।
भिजा सेन्टर एयु, निलो र येलो त्यसको रहेछ।
हजुर
यहाँ यो ठ्याक्कै आयो। I will put everything भिडियोमा गर्छु, so they can contact you.
हजुर हुन्छ।
यसबाट पनि कन्ट्याक्ट गर्न मिल्यो अथवा फेसबुकमा गएर।
मेसेज गर्न सक्नुहुन्छ, फोन गर्न सक्नुहुन्छ होइन, इमेल गर्न सक्नुहुन्छ, सबै कुरा चाहिँ हामी रेडी छौँ।
That's really nice. केही छ अरू अब भिजा कि अरू केही भन्ने कुराहरू?
अरू अरू त्यही हो, अब ट्राभल भनेको एकदम इम्पोर्टेन्ट हो होइन। पहिला मेबी हामी लोकली ट्राभल गर्थ्यौँ भने अब अहिले चाहिँ इन्टरनेसनल ट्राभल गर्ने एउटा ट्रेन्ड अथवा चाहिँ त्यो चाहिँ एउटा कस्तो भने ट्राभलले तपाईँलाई धेरै कुरा सिकाउँछ। जति ट्राभल गर्नुहुन्छ तपाईँले नयाँ नयाँ कुरा सिकिरहनु भएको हुन्छ क्या। त्यही भएर चाहिँ ट्राभल गर्न नछोड्नुहोस् होइन। सकेसम्म अब इन्टरनेसनली जाँदै हुनुहुन्छ भने भिजा रिक्वायरमेन्टदेखि लिएर बोर्डरको रिक्वायरमेन्टहरू र त्यहाँका रुल्स एन्ड रेगुलेसनलाई फलो गर्नुहोस्। त्यही हो, किप ट्राभलिङ होइन।
Keep traveling, and if you get stuck, you know who to contact. I'll put all the links down. यसमा पनि हुन्छ, भिडियोमा पनि हुन्छ र डिस्क्रिप्सनमा पनि हुन्छ। मोर डिटेल अब गर्ने जो जो हुनुहुन्छ, they can reach out Prem अनि उहाँको टिमलाई अनि भिजा सेन्टर है। अनि लिटल बिट डिफ्रेन्ट सुरु गरेकोले I think it went well, that's what I think. अनि खुसी लाग्यो कुरा गरेर।
मलाई पनि खुसी लाग्यो आज मेरो आज भिजा सेन्टर एयुबाट रिप्रेजेन्टेटिभ भएर आएर भिजा सेन्टरको बारेमा केही भन्न पाइयो र भिजा सेन्टरले कसरी काम गर्छ भनेर हाम्रो एटलिस्ट धेरैजनालाई थाहा हुने भयो। त्यसले गर्दा चाहिँ हामी ह्याप्पी र आउनुहोस्, हामी हेल्प गर्छौँ केही समस्या भयो भने भिजाको, स्पेसली टुरिस्ट भिजाको लागि हो। त्यही भएर त्यही भन्न चाहन्छु। Thank you for inviting me here.
Thank you, Premji. Thank you. If you like this episode, please like, share, and subscribe. Until then, your host, Sharad Bhattarai, signing off.